हो दर्शकवृन्द, देवीलाई पारे धर्म सङ्कटमा। बिचरा सोझी घर गरी खाइरहेकी देवीलाई गर्भपतन गराउन बाध्य बनाए गाउँलेहरूले र देवी पनि गर्भपतन गराउनको लागि हस्पिटलतिर जाँदैछिन्। उता सागरका परिवार भने देवीको गर्भपतन हुने भयो भनेर एकदमै खुसी छन्। यता सरिताकी भाउजूले गएर देवीलाई नाना थरी कुरा लगाएपछि देवीले पनि आफ्नै सम्झेर हो न हो भनेर मानिरहेकी हुन्छिन्। र सरिताकी भाउजू सीताको कुरा सुनेर देवी लागे जाने तयारी गर्छिन् हस्पिटलतिर र देवीलाई हस्पिटल पठाएर उता आकाश र आकाशको परिवारलाई भने सीताले नाना थरी कुरा लगाइरहेकी छिन्। र गाउँमा देवीले यो मेरो आफ्नै श्रीमानकै बच्चा हो भनेर तपाईहरुको बेइज्जत गर्दै हिँडिरहेकी छे र तपाईहरु भने यहाँ चुपचाप बसिराख्नु भएको छ भनेर भनिरहेकी हुन्छिन्। र त्यो सुनेपछि आकाशका परिवारहरू पनि एकदमै रिसाउँछन् र त्यसले त्यसो पो गर्दै रहेछ, यसलाई अब ठिक पार्छौँ भनेर भनेपछि सीताले जवाफ दिन्छिन्, ठिक पार्नु पर्दैन तपाईहरूले, मैले अघि हस्पिटल पठाइसकेँ, अब गर्भपतन गरेर नै फर्किन्छिन् भनेर सुनाइरहेकी हुन्छिन्। उता सरिताकी आमा भने सरितालाई व्हीलचेयरमा लिएर गाउँमा हिँडिरहेकी हुन्छिन् र बाटोमा एकजना गाउँकै महिलासँग भेट हुन्छ र दुःख सुखका कुरा गरिरहेका हुन्छन् दुईजना। त्यति नै बेला व्हीलचेयर आफै गुड्केर ओह्रालोमा गइरहेको हुन्छ र त्यो देखेर सरिताकी आमा र ती गाउँकी दिदी पनि एकदमै डराउँछन् र दौडेर व्हीलचेयर समाउनलाई दौडधुप भइरहेको हुन्छ। तर एक्कासी गुम्बा दादा आएर सरिताको व्हीलचेयर समाउँदै सरितालाई बचाउन सफल हुन्छन् र त्यो कुरा गएर सरिताकी आमाले आफ्नो घरमा सुनाउँछिन् र त्यो सुनेपछि सरिताकी भाउजू एकदमै रिसाउँछिन्, यो गुम्बा दादा हो कि के हो, यसले गर्दा हामीलाई गरी खान दिन, आज नै यसको काम तमाम हुने रहेछ भनेर भन्छिन्। के उता देवी हस्पिटल गएर गर्भपतन गराउँछिन् होला त? सरिता कोमाबाट कहिले बाहिर निस्किन्छिन् होला त? यतिकैमा यो एपिसोड सिद्धिन्छ भने अब आउने एपिसोडमा के हुन्छ होला त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।